सबैलाई नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ म यस बिबिए सेकेन्ड इयरको जुन हिजो अस्ति भयो पार्सियल एक्जाम, ब्याक एक्जाम हो, त्यो ब्याक एक्जामको यो क्वेसन हो। यहाँ मैले क्वेसन सारेको छु र यसको सोलुसन पनि म गर्न गइरहेको छु। हाम्रो क्वेसनले के भनेको छ भने stock X and Y have a following probability distribution of expected future return भनेर दिएको छ। अनि यहाँनिर प्रोबाबिलिटी छ, यहाँ एक्स छ, यहाँ वाइ छ। अनि एमा calculate the expected rate of return for stock Y that for stock X is 12% भनेको छ। स्टक एक्स चाहिँ 12% रहेछ र एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु पर्ने रहेछ हामीहरूले स्टक वाइको निकाल्नु पर्ने रहेछ। स्टक एक्सको ननिकाल्दा पनि हुने रहेछ। स्टक एक्सको यिनीहरू दिएको छ 12% भनेर। र अब हामीले स्टक वाइको यो छ नि जुन यो स्टक why हो, यो स्टक वाइको चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नु पर्ने रहेछ। र यहाँनिर मैले यो क्वेसनकै सारेको छु यहाँनिर। र अब यो निकाल्न के अरे रेट अफ रिटर्न निकाल्न के गर्ने त भन्दा रेट अफ रिटर्न निकाल्न यो आर यो छ नि, यो जुन अब एक्सको त छ निकालिसकेकै छ, निकाल्नु पर्दैन। वाइको निकाल भनेको छ, तर यहाँ अब हामीहरूको अरू अरू यता मुनि मुनि क्वेसनले अरू अरू के के भनेको छ त्यति बेला चाहिन्छ यो निकाल्न, त्यही भएर निकालेरै जाउँ, निकालेर जाँदाखेरि पनि हुन्छ। यो जुन यो प्रोबाबिलिटी छ यसले मल्टिप्लाई गरेर यहाँनिर राख्ने, यो 10ले यिनीहरूलाई यो छ नि यो मल्टिप्लाई गर्दै यहाँनिर राख्दै गर्ने। -10 इन्टु 0.1 गर्दाखेरि कति -1 हुन्छ, -1 हुन्छ। अनि 2 इन्टु 0.2 गर्दा 0.4 हुन्छ, कस्तो भाङ्गो भएको 0.4 हुन्छ। अनि अर्को कति छ 12 इन्टु 0.4 गर्दा 4.8। तपाईँहरू पनि क्यालकुलेसन गर्नु ल, मिस्टेक हुनसक्छ यहाँ, मैले मुखैले गरिरहेको छु नि त, त्यही भएर। अनि 20 इन्टु 0.2 गर्दाखेरि कति हुन्छ हौ, 4 नै होला सायद, 4 नै हो। अनि 38 इन्टु 0.1 गर्दा त 3.8। र हामीले यो एक्सको निकाल्न आँटेको, यो मिल्छ कि मिल्दैन यहीँबाट थाहा भइहाल्छ। यसलाई सिग्मा समेसन, अब यसलाई यो समेसन भनिसकेपछि यसलाई जोड दिने। अब यसलाई जोड्दाखेरि हाम्रो यहाँ क्वेसनले के भन्दैछ, स्टक एक्सको 12% भनेको छ, यो 12% आउँछ कि आउँदैन, आयो भने मिल्छ। 4 भयो, 4 5 6 7, अनि त्यहाँबाट 8 9 10 11 11 12 13, अनि -1 गर्दा 12% ठ्याक्कै आउने, 12 नै हुने रहेछ। यहाँनिर लेखिदिइहालौँ ल, द 12%। यो त हामीले ननिकालेको भए पनि हुन्थ्यो, तर यहाँ मात्रै होइन नि त। अब यहाँ मुनि मुनि के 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 भनेको छ, यो निकाल्दाखेरि यो भरे चाहिन्छै चाहिन्छ, त्यही भएर अहिले निकालिहालेको। र यहाँनिर मैले अब यो स्टक वाइको पनि निकाल्न आँटेँ ल। स्टक वाइको यो क्वेसनकै सारेको हो मैले, यो 35%, 0, 20, 25, 45 यो यहाँ सारेको। अब यसलाई यो छ नि यो जुन आरवाई इन्टु यो प्रोबाबिलिटी नै गर्नुपर्छ।
यो गर्दा कति, यो माइनस हो ल, माइनस 35 इन्टु 0.1 गर्दाखेरि 3.5, अनि अर्को 0 भनेपछि 0 आउँछ, अनि 20 इन्टु 4 दुना 8, 8, अनि यहाँ कति 5, 45 इन्टु 0.1 गर्दा कति 4.5, यो यति नै आयो। ल यसलाई जोडिदिने, समेसन RYP जोड्दाखेरि कति हुन्छ, क्यालकुलेटर थिचौँ ल, minus 3.5 plus 8 plus 5 plus 4.5 गर्दा 14 आयो। बीको 14 आयो है हाम्रो। The expected rate of return on stock Y 14%। हामीलाई अरू के सोधेको छ यहाँनिर, calculate the expected rate of return for stock Y that for stock X is 12% भनेको छ। यो एक्सको 12% पनि यहाँ हामीले निकाल्दै पनि आयो, वाइको पनि 14% आयो। अब अर्को हामीलाई बीमा के भनेको छ भने calculate the coefficient of variation for Y. Is it possible that most investor might regard stock as being less risky than stock X? Explain भनेको रहेछ। यो भनेको चाहिँ के भनेको छ, सिबी निकाल्ने अरे, अनि के भन्छ, के लगानीकर्ताले स्टक वाइलाई स्टक एक्स भन्दा कम जोखिमयुक्त ठान्दछन् भने किन र ठान्दैनन् भन्ने पनि किन, त्यो कारणको एक्सप्लेन गर भनेको छ। अब हामीलाई सुरुमा कोएफिसिएन्ट भेरिएसन भनेको सिबी निकाल्नु पर्यो। सिबी निकाल्नु पर्यो। सिबी निकाल्न त अब हामीहरूको स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्यो सिबी निकाल्नको लागि। यहाँ अब म सिबीको फर्मुला राखेर त वर्किङ नोट गरेर स्ट्यान्डर्ड डेभिएसन निकालिदिनु पर्यो नि, त्यसो गर्दाखेरि पनि हुन्छ, नत्र यहाँनिर डाइरेक्ट सिबी के अरे स्ट्यान्डर्ड डेभिएसन एक्स र वाइ भनेर निकाल्दा पनि हुन्छ। अब यहाँ त -10 होइन, 2मा 12 घटाउँदा -10 आयो, अनि यो 12 minus 12 0, 20 minus 12 8, यो यसको होला, यहाँ थोरै माथि गएको छ। 38 माइनस 12 कति हुन्छ 26, त्यति भयो। यतिमा मात्रै सकेको छैन, म यहाँ फेरि रेखा तान्छु। यो त यति भयो, यहाँ स्टेप बाई स्टेप देखाएको मैले, डाइरेक्ट गर्दा पनि हुन्थ्यो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि त हामी स्क्वायर गर्नु पर्यो नि त। अब यसकै स्क्वायर आरएक्स माइनस समेसन आरएक्सको स्क्वायर इन्टु प्रोबाबिलिटी, यो इन्टु यो गर्नु पर्यो। अब माइनस 22 को स्क्वायर इन्टु प्रोबाबिलिटी हेरौँ न कति हुन्छ। माइनस 22 को स्क्वायर भने अनि इन्टु प्रोबाबिलिटी 0.1, 48.4, अनि अर्को माइनस 10 को स्क्वायर इन्टु 0.2, माइनस 10 को स्क्वायर भनेपछि त 100 इन्टु 0.2 गर्दा 20 आउँदो रहेछ।
म यो देखाउँदिनँ ल, गरेको बुझिहाल्नुहुन्छ तपाईँहरूले। यहाँ 20 आउँछ, यहाँ 0 आउँछ, अनि यो 8 8 8 64, 0.4 गर्दाखेरि कति 12.8, अनि अर्को भनेको 26 0.1 कति हुन्छ 67.6 यति हुन्छ। र अब यसलाई जोड दिनु पर्यो, summation RX minus आरएक्सको square P, कस्तो ठाउँमा अलिकति पुगेन। यति जोड्दाखेरि कति हुन्छ 48.4 plus 20 plus 0 plus 0 त के जोड्नु र 12.8, यहाँ मिस्टेक गरेछु। यति जोड्दाखेरि मैले जोडी पनि सकेँ, अघि क्यालकुलेटरबाट हटाएछु, कति 148.8 आउँदो रहेछ ल यहाँनिर जोड्दाखेरि। यो मैले बी नम्बर लेखेको थिएँ, अब यिनीहरू यो पनि गरिहालौँ। स्ट्यान्डर्ड डी के लेख्या हो, अब यसको त यस्तो हुन्छ नि त, root under summation RX minus summation RX into P 148.8। अब यसको गर्दा समेसन 148.8 12.19 छ, 2 मात्रै, यति 2 गर्दा पनि हुन्छ पर्सेन्ट। हामीले एक्सको निकाल्यौँ, अब म वाइको पनि यसरी निकाल्छु होइन, म देखाउँदिनँ ल भिडियोमा, भिडियो धेरै लामो हुन्छ। मैले यहाँनिर बीको पनि निकालेँ, वाइको पनि निकालेर वाइको पनि निकालेँ यहाँनिर त्यसरी नै जुन मैले यो एक्सको निकाल्थेँ त्यसरी नै निकालेको यो। अनि यो गर्दाखेरि 20.35 आयो। हामीहरूलाई क्वेसनले खासमा स्ट्यान्डर्ड डेभिएसन त निकाल भनेको होइन नि त, क्वेसनले त सिबी निकाल भनेको छ, वाइको सिबी निकाल्नु छ। सिबी निकाल्नको लागि हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, त्यही भएर मैले यो निकालेको। यो चाहिँ यति चाहिँ यो वर्किङ नोट जस्तै पनि हो। अब यो माथिको चाहिँ यो निकाल्ने भनेको हो क्वेसनले होइन। अब यो चाहिँ वर्किङ नोटै गरे जस्तै पनि हो। अब अरू अरू क्वेसनमा त दिएको पनि हुन्छ स्ट्यान्डर्ड डेभिएसन भनेर, यसमा चाहिँ दिएको थिएन, त्यही भएर अब यहाँ अर्को मेन क्वेसनले चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन निकालो वाइको भनेको छ। अब त्यो निकालौँ है त, यो बीको कोएफिसिएन्ट अफ सिबिवाई, यो वाइको निकाल भनेको छ। अनि हाम्रो यो सिबी निकाल्ने फर्मुला हामीले फर्स्ट इयरमा पनि कति पढेको थियौँ सिबी निकाल्ने स्ट्याटिस्टिकमा। अब यो सेकेन्ड इयरमा पनि यहाँनिर रहेछ। यसको यहाँ माथि भनेको सिग्मा why by expected, यो आर why हो नि त, यहाँ वाइ के हाल्नुपर्छ इन्टु 100%, 100% गर्दा नि हुन्छ नगर्दा नि हुन्छ। कति छ भन्दा 20.35 divided by expected rate of return वाइको 14% इन्टु 100 गर्दा कति आयो गरौँ ल, 20.35 divided by 14, 1.45। यो पर्सेन्ट नगरी गर्दा त्यति आउने रहेछ, 1.453 आउने रहेछ। अब पर्सेन्ट गर्दा यो पर्सेन्ट लगाएर लेख्दा नि हुन्छ, नलगाएर लेख्दा नि हुन्छ। अब यो त हामीले निकाल्यौँ होइन, सिबी त निकाल्यौँ। अब यहाँ is it possible that most investor might regard stocks as being less risky than stock X, explain भनेको रहेछ। अब सिबी निकाल्न त निकाल्यो, अब अर्को के भने लगानीकर्ताले स्टक वाइलाई चाहिँ स्टक एक्सको भन्दा कम रिस्क, कम जोखिम राख्छ त भनेको छ। अनि राख्छ भने पनि किन राख्छ र राख्दैन भने पनि किन राख्दैन भनेको छ। अब यो हाम्रो सिबिवाई त यति आयो नि त, 1.453 आयो नि त सिबिएक्स चाहिँ अब चाहिँ कम आउँछ अरे क्या हो त्यो भनेको छ। निकाल्दा पनि भयो ननिकाल्दा पनि भयो, यहाँ क्वेसनले चाहिँ निकाल्नु चाहिँ भनेको छ, तर पनि म निकालिदिन्छु, निकाल्छु, हेर्नु है त। क्वेसनले निकाल भनेकै छैन, तर पनि यहाँ तपाईँहरूलाई मैले बुझाउनको लागि निकालेको ल। यो ननिकाल्दा पनि हुन्छ, क्वेसनले त भने छैन। अब यो एक्स कति छ, 12.2, अनि भनेको 12 छ इन्टु 100% गर्दा कति आयो, यो त कति आउँछ हौ, मेरो क्यालकुलेटर 12.2 divided by 12, 1 point कति हो, 1.01, 101। यति गर्दा नि भयो, यति नै राख्दा पनि भयो। अब हाम्रो यो सिबिवाईमा 1.45 आएको छ, यहाँ सिबिएक्समा 1.016 आएको छ। अब यसबाट त यो ठुलो हो, यो सानो हो नि त। र हाम्रो क्वेसन यहाँनिर छ। अब यो स्टक वाईको सिबी त 1 पोइन्ट स्टक वाईको है एकछिन 1.453 छ, यो त धेरै ठुलो छ होइन स्टक एक्सको सिबी भन्दा। स्टक एक्सको त 1.016 छ, यो कम छ। अनि सिबी ठुलो भयो भने चाहिँ जोखिम धेरै हुन्छ, रिस्क बढी हुन्छ। अनि सिबी सानो भयो भने चाहिँ जोखिम पनि कम हुन्छ। त्यसैले स्टक why stock x भन्दा धेरै जोखिम युक्त छ क्या, स्टक why चाहिँ स्टक एक्स भन्दा धेरै जोखिम युक्त छ। र लगानीकर्ताले प्रायः त्यो सिबी कम भएकोलाई मात्रै रोज्छन्। लगानीकर्ता जुन हुन्छन् त्यो चाहिँ जुन सिबी कम भएको स्टक छ नि हो त्यसैलाई नै रोज्छन्, किनभने त्यो उही नाफामा जोखिम पनि कम हुन्छ। त्यही भएर जसको जुन स्टकको जोखिम कम छ त्यही नै रोज्छन् इन्भेस्टरले। र यहाँ हामीहरूलाई अब यहाँ एक्सप्लेन गर भनेको छ नि त, अब यहाँ यही लेखिदिनु पर्यो हामीले। के लेख्ने भने सिन्स सिबिवाई बराबर कति 1.453 then X 1.016 अनि स्टक कस्तो बाङ्गो देखिएको, स्टक why has higher. मैले यहाँ जे छ हिसाबमा त्यही लेखेको र यसको यो डिसिजन चाहिँ लेख्नै पर्छ। यो कति 3 मार्क्स चाहिँ कतिमा छ दिएको, हायर रिस्क। ह्यान्डराइटिङ पनि त्यस्तै भयो फेरि, रिस्क बुझ्नुहुन्छ होला तपाईँले। Per unit return stock X Therefore handwriting चाहिँ साह्रै नबुझिने भए। Most would not regard less risky than stock Y investor typically prefer stock with lower CV, indicating less Handwriting चाहिँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न है तपाईँहरूले? मैले यस्तो लेखिदिएँ, मिलाएर लेख्दा हुन्छ यो डिसिजन त। मैले के लेखेको छु भने स्टक वाइको चाहिँ यो स्टक वाइको चाहिँ सिबी बढी छ, स्टक एक्सको चाहिँ कम्ती छ। त्यही भएर लगानीकर्ताहरूले चाहिँ प्राय कम सिबी भएको नि हेर्छन्, कम सिबी भएको नि रोज्छन्, बढी सिबी भएको चाहिँ रोज्दैनन्। मैले यहाँ त्यही नै लेखेको छु मिलाएर, तपाईँहरूले पनि लेख्नु होला, मिलाएर आफ्नै भाषामा लेख्दा पनि हुन्छ। यति भए यो बीको पनि सक्यो, ए पनि सक्यो। र अब हामीहरूलाई सीमा, अब यहाँ सीमा के भनेको छ भने if you form a portfolio of stock X and stock Y comprising 60% and 40%, calculate the, यहाँनिर मिस्टेक गरेको छु ल, the risk, calculate the risk and return of the portfolio, can you reduce the risk भनेको रहेछ। यहाँ चाहिँ के भन्नु छ भने यदि तपाईँले स्टक एक्समा 60% र स्टक वाइमा 40% लगानी गरेर पोर्टफोलियो बनाउनु भयो अरे, अनि त्यस पोर्टफोलियोमा रिस्क र रिटर्न कसरी गणना गर्ने, मतलब यो अब रिस्क रिटर्न निकाल्नु पर्यो, एक्स र वाइ यो यसको रिस्क रिटर्न कसरी निकाल्ने भनेको छ, risk return portfolio risk return निकाल्ने। अनि त्यहाँबाट अर्को can you reduce the risk भनेको रहेछ, के यसले जोखिम कम गर्न सक्छ भनेको रहेछ। अब यसलाई पनि गरौँ ल, यहाँनिर सक्छ कि सक्दैन रहेछ। पेन अब यहाँनिर सीमा यहाँ if you form a portfolio stock X stock यहाँ weighted of stock X WX 60% छ, 60%लाई 0.6 लेख्दा 60 लेख्दा हुन्छ। वेटेड अफ यो 60 भएपछि यता 40, 60 भएपछि यो 40% हो। अब हामीहरूको यो क्यालकुलेट the risk भन्छ, अब यहाँ रिस्क रिटर्न निकाल्नु पर्यो पोर्टफोलियोको। यहाँ calculate the portfolio risk and त्यो गरिदिउँ, एक्सपेक्टेड रिस्क। अब फर्मुला त थाहा छ होला तपाईँलाई, weighted of stock X into यो छ नि हाम्रो expected rate of return Expected rate of return X plus WY into यो WX कति छ 0.60 छ अनि यो समेसन RX भनेको 12% 12 अनि यता 0.40 इन्टु Y भनेको 14। यति क्यालकुलेसन गर्दा कति हुन्छ? 0.660 into 12 plus 0.40 into 14 गर्दा 12.8 आयो। 12.8% आयो यसको portfolio expected rate of return यति आयो। Portfolio expected rate of return यति आयो। अब रिस्क निकाल्नु पर्यो यहाँ। पोर्टफोलियो रिस्कको फर्मुला थाहा छ होला, रुट अन्डर वेटेड एक्सको होल स्क्वायर इन्टु सी ए मात्रै लेख्न आउँछ त ए लेख्ने बानी गरेर प्लस वाइको स्क्वायर इन्टु वाइको स्क्वायर प्लस 2 WA फेरि ए नै लेखेको छु एक्स WY into COVAB भनेको कोभेरिएन्स। यसको फर्मुला यति नै हो। त अट्छ कि अट्दैन, यति यति गर्नुपर्छ। WX भनेपछि यो 0.60 को square into sigma x square भनेको यो 12.2, 12.2 को स्क्वायर प्लस y भनेको यो 0.40 को। यो सबै फर्मुलामा कन्भर्ट गर्ने मात्रै छ क्या, यो हामीले अघि निकालेकै छौँ, यसलाई फर्मुला लगाउने मात्रै हो। 2 into 0.60 into 0.40 into, अब हामीहरूको यहाँनिर यो कोभेरिएन्स निकालेको छैन, कोभेरिएन्स निकाल्नु पर्यो। अब यहाँ म कोभेरिएन्स निकाल्छु है त। अब हामीले कोभेरिएन्स निकाल्न चाहिँ यो प्रोबाबिलिटी इन्टु अनि यो के भन्छ यो कोलम इन्टु र यो कोलम गरेर गर्नुपर्छ। अघि नै यतापट्टि यहाँ लस्करै गरेको थियो भने पनि हुन्थ्यो, मैले गरिनँ छु। अब यहाँनिर म गरेर देखाउँछु ल। यो लेखुन्जेल एकछिन स्टप गर्छु। यो मैले यही सारेको ल यतापट्टि के। अब यो हामीहरूको कोभेरिएन्स निकाल्न चाहिँ यो तिनवटा मल्टिप्लाई गर्नुपर्छ नि त। यो यहीँको सारेको मैले यहीँनिर अघि गरेको थियो भने त्यस्तो लामो देखिँदैन थियो, यहाँनिर अघि गर्नै भुलेछु मैले। अब यतापट्टि गरेर यतापट्टि गर्छु। अब यसलाई नै मल्टिप्लाई गरिदिने, यो 0.1 यो छ नि, यसलाई मल्टिप्लाई गरेर यहाँ राखिदिने। एउटामा क्यालकुलेसन गरेर देखाउँछु है त। 0.1 into -12 into -49 गर्दा 107.8 आयो। यो माथि हेरेरै थाहा पाउनुभयो तपाईँले, यो लस्करै मल्टिप्लाई गरिदिने, त्यति गर्दा 107.8 आउँछ। अब अर्को 0.2 into -10 into 14 -28। अनि यहाँनिर अब अर्को यो 0 छ, 0 भएपछि 0 हुन्छ। 0.2 into 8 into 11 17.6 अनि यो 26 into 31 0.1 गर्दा 80.6 आउँछ। अब यति गर्दै अब यतिलाई जोडिदिने, टक्कसँगले जोडिदिने, यसलाई आउँदैन फेरि जोडिदिए पछाडि यसलाई के भनेर लेख्ने भने RX summation RX RY into P। अब यसलाई यति जोडिदिने, यो घटाउनेलाई घटाएर लेखिदिने। गर्दा हाम्रो 178 आयो, 178 आयो। कोभेरिएन्स यति आयो। अब यसलाई नै यहाँनिर हालिदिने 178लाई। सरी ल, यहाँनिर यहाँ माइनस गरेर यहाँनिर पनि माइनसै थियो नि त, माइनस माइनस त प्लस हुन्छ नि त, यहाँ माइनस हुँदैन यहाँनिर। त्यही त अहिले पो यतापट्टि यहाँ हेरेर थाहा भयो, यहाँनिर त माइनसै हुन्छ नि त, किनभने यो जिरो हुन्छ, जिरोमा यो 14 घटाउँदाखेरि त माइनस हुन्छ, माइनस 14 हुन्छ नि त। त्यही भएर थोरै मिस्टेक भएछ ल, फेरि यसलाई जोडौँ। यो धेरै गर्दा गर्दा नि जिग ज्याक हुन्छ क्या। 28 प्लस यहाँ किन उल्टो उल्टो 234 आउँदो रहेछ। त्यही यहाँनिर, त्यही भएर म अघिदेखि हेर्दैछु क्या, यहाँ थोरै यहाँनिर मिस्टेक भएछ, 234 आयो ल। यहाँनिर हेर्नु, यहाँनिर पनि धन्न मैले क्यालकुलेसन गरिसकेको थिइनँ। 234 234 आयो। अब यसलाई होल गर्दा हुन्छ ल। यसरी यो क्यालकुलेसन गर्न चाहिँ यो थिच्दिने, 0.60 को होल स्क्वायर इन्टु 12.2 को whole square plus 0.40 को whole square into 20.35 whole square plus 2 into 0.60 into 0.40 into 234। यति गर्दा टक्क 15.23% यति आयो हाम्रो। हामीहरूको यहाँ भनेको थियो risk return, portfolio risk return निकालिहाल्यौँ, यहाँनिर रिस्क रिटर्न निकालिहाल्यौँ। अब के भनेको छ, त्यस पोर्टफोलियोको रिस्क र रिटर्न कसरी गर्न त्यो भइहाल्यो। अब यसले जोखिम कम गर्न सक्छ भनेको छ यहाँनिर, can you reduce the risk भनेर यसले कम गर्न सक्छ त। अब यो कसरी पत्ता लगाउने यसको भने, र यहाँ अब हाम्रो यो वाइ, यो पनि हाम्रो यो स्ट्यान्डर्ड डेभिएसन भनेको पनि रिस्क नै हो नि त। यसको वाइको 20 छ, यहाँ एक्सको त निकालेकै छैन हामीले स्ट्यान्डर्ड डेभिएसनै निकाले, यहाँ निकालेर एक्सको 12 छ, अनि यो पोर्टफोलियो रिस्क यसको 15.23 छ। अब यो त वाइको मात्रै लियो भने, यो वाइको मात्रै लियो भने त बढी हुन्छ नि त, वाइको मात्रै लियो भने बढी हुन्छ, अनि एक्सको मात्रै लियो भने पनि कम हुन्छ, किनभने यो एक्स र वाइ यो हेर्दाखेरि वाइ बढी छ, अनि त्यस पछाडि पोर्टफोलियो छ, त्यस पछाडि एक्स छ। अनि अब वाइ मात्रै लियो भने रिस्क बढी हुन्छ, एक्स मात्रै लियो भने पनि कम हुन्छ। र अब यसको चाहिँ एक्स र वाइ मिलाउँदा रिस्क बिचमा पर्छ क्या, यो एक्स र वाइ मिलाउँदाखेरि चाहिँ यो त बिचमा पर्छ नि त, 20 र 12 मिलाउँदाखेरि यो त बिचमा पर्छ 15 त, अनि रिस्क बिचमा झर्छ, अनि एक्स र वाइ मिलाएर पोर्टफोलियो बनाउँदा जोखिम घटाउन सकिन्छ। यसको त्यही हो खासमा भन्नु पर्दाखेरि एक्स र वाइ मिलाउँदाखेरि पोर्टफोलियोको जोखिम घटाउन सकिन्छ भनेर लेख्दा भइहाल्यो। क्वेसनले के can you reduce the risk भनेको छ। अब यहाँनिर के लेखिदिनु भन्दा by combining X and Y to form a portfolio of POR portfolio the risk can be reduced.
रिड्युस। यो भनेको चाहिँ एक्स र वाइ मिलाएर पोर्टफोलियो बनाउँदा जोखिम घटाउन सकिन्छ, यही लेख्दाखेरि भइहाल्यो। र अब हाम्रो यो सबै सोलुसन पनि सकियो। मैले यहाँनिर पेपरमा यो क्वेसन सारेको थिएँ, अनि यो जुन ए नम्बर छ यसलाई 4 मार्क्स दिएको रहेछ, यो बी नम्बरलाई पनि 4 मार्क्स दिएको रहेछ, यो सीलाई चाहिँ 7 मार्क्स दिएको रहेछ। अब यहाँ त 7 मार्क्स दिएको छ, यसको एन्सर लेख्दाखेरि पनि सीको त यति भयो नि त, यतिमा त 7 मार्क्स आउँदैन, हामीले आश पनि नगर्दा हुन्छ। र यसको सी नम्बरको एन्सर चाहिँ मजाले एकदम मिलाएर लेख्नुपर्छ ल। यहाँ त मैले उता गरेको रहेछ, यसको यतापट्टि गरिदिन्छु। हामीले यो यसरी गऱ्यौँ भने चाहिँ एकदम मजाले मार्क्स आउँछ अरे। यहाँनिर अब यता गरेको छु नि, यो यता गुजुमुजु छ नि त सबै, अब गर्नु त सबै गरेको छ, एन्सर कता छ खोज्नुपर्छ। अब टक्क यति गरिदिने। अनि यहाँ लास्टमा यो जुन सी नम्बर छ यहाँनिर चाहिँ यहाँ मेरो अटेन, यहाँनिर बनाएको भएन नि, फेरि गरेँ। अब यहाँनिर फेरि यस्तो गरिदिने। अनि मैले यहाँ जुन यसको लेखेको छु नि यो डिसिजन, यो यहाँ यसको चाहिँ यहाँनिर मुनिबाट लेखिदिने क्या, यहाँ टक्क यहाँ मुनिबाट टक्क लेखिदिने, चट्ट परेको। यो मेरो बाङ्गो पनि भयो, मैले छिटो छिटो गर्दाखेरि। यति गर्नुभयो भने तपाईँहरूको मार्क्स राम्रो आउँछ। र हिजो अस्तिको पार्सियल एक्जाममा कसले कस्तो कस्तो गर्नुभयो, मिलेछ कि मिलेन छ हेरेर हेर्नु होला, मिलेछ कि मिलेन छ। र मैले यो 2082 सालको जुन ब्याक एक्जामले हिजो अस्ति दिनुभएको थियो त्यति बेला आएको क्वेसन मैले सोलुसन गरिदिएको छु, फुल सोलुसन रहेको छ। र यहाँनिर यसलाई स्क्रिनसट गरेर हेर्नु होला। र अरू अरू पनि त्यो ब्याक एक्जाममा सोधेको क्वेसनहरूको म सोलुसन ल्याउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि like, comment and share and subscribe गर्न नभुल्नुहोला। हस् त नमस्ते, बाई बाई। फेरि फेरि पनि यस्तै यस्तै भिडियोहरूको चाहनामा, इच्छामा, पर्खाइमा हुनुहुन्छ भने मेरो च्यानलमा जोडिरहनको लागि कृपया च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त धन्यवाद।